श्रोता मित्र, फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किरात धर्मगुरु मुइगुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूले 2060 सालको खेवेगवा उभाउली यागवा सेवा समारोहमा माङसेबुङ स्थित किरात हाङसाम मुजुलोङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन सत्यतामा माङको बास हुन्छ भन्ने अमृतमय आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। तपाईहरू यहाँ पहिले आउनुहुँदा यहाँ केही नै थिएन, अहिले यहाँ विभिन्न भइराखेको छ। अब आगाउँ तपाई आउनुहुन्छ त्यतिखेर यहाँ बेग्लै होला। त्यसैले गर्दा तपाईहरू सोचित्त गरेर एक मन गरेर लागि पर्नुपर्छ। हामीले श्रीजंगाको खाउन जस्तै काँधमा काँध मिलाएर फक्ताङ तङमाङ, चिन्जे तङमाङ, सिक्कुम तङमाङ, निङ्वा तङमाङ यी सबै कामहरू गर्दै लैजाउँ र देशमा अशान्ति छ त्यसलाई पनि शान्ति गर्दै लानुपर्छ। हामीले हाम्रो जिम्मेवारीहरू भनेको त्यस्तो छ र हामीले सबैसँग सबै प्राणीको रक्षा होस्, हामीले चिताएका कुराहरू पुग्दै जाओस्, दुःख विराम शान्ति होस्, हाम्रो नौग्रह पनि शान्ति होस् अनि हामीले सोचेका कुरा सम्पन्न होस्। हामी सबैलाई तागेरा निङा भुमाङले रक्षा गरोस् अनि यही कुरा तागेरा निङा भुमाङसँग म बिन्ती गर्न चाहन्छु। अब तपाईहरूसँग धेरै समय लिन्न, हामीले माङवा आङवा पाएका छौँ, आफ्नो आफैले लिएर जानुहोला। बाटोघाटोमा साह्रै जोगिनु है। संसारमा आगो बलेको छ, आगोको झिल्काले लाग्ला नि। आगो बलेको छ, आगोले डर्छ, त्यसले गर्दा जोगिनुहोला। अब फेरि फेरि पनि आउनुपर्छ। कसै कसैसँग त वर्ष दिनमा मात्र भेट हुन्छौँ, तर मैले भनेको छु समय राम्रो र अनुकूल भयो भने यो जेठ पहिलो हप्तातिर एकपल्ट भक्तजनहरूलाई निम्तो गर्न चाहन्छौँ। त्यतिखेर एक दिनको समय टाइम दिन्छु, त्यति बेला तपाईहरू आइदिनुहोला। धेरै टाढा जाइहाल्नेहरूसँग त भेट हुँदैन नै, त्यतिखेर 200-400 जना भेला भइदिए पनि राम्रो हुन्छ। त्यति बेला पनि धार्मिक शिक्षा दिने इच्छा राखेको छु, तर समयले के गर्ने हो त्यो चाहिँ माङको कृपा हो। कसो हुन्छ म यसो भन्न सक्दिन। समयले साथ दिएको खण्डमा तपाईहरूलाई हामी निम्तो दिनेछौँ र समयमा हाम्रो कार्यक्रम छ आइदिनुहोला भनेर भन्ने नै छौँ। अर्को कुरा यसै मञ्चबाट आधिकारिक रूपमा के घोषणा गर्न चाहन्छु भने यहाँ रिङ रोड चक्रपथ बनाउन पर्नेछ। चक्रपथमा चाहिँ सबैको सहयोग गरौँ, सबैले सहयोग गरौँ। यसमा जनशक्ति, धनशक्ति, पैसाको शक्ति, चामलको शक्ति लगानी गरेर यो महिनाभरिमा खनिहाल्ने हाम्रो योजना छ। किनभने हरेक सामान ल्याउने बाटो बिना हुँदैन। हामीले हरेक सामान ल्याउनु पर्छ। बाटोको अलिक अभाव छ। अहिले आश्रमसम्म बाटो पुगिरहेको छ। त्यही बाटोलाई यो लारुम्बा डाँडा वरिपरि जोड्नु पर्नेछ। अनि आगाउँ सम्पन्न हुने महागुरु फाल्गुनन्द जन्म जयन्तीको उपलक्ष्यमा यो वरिपरि शान्तिको नारा जुलुस लाउनु पाऊँ र मैले ठूलो कुरा चिताएको छु। महागुरु फाल्गुनन्दको एउटा भाकल छ, त्यो भाकल छेनाउने इच्छा राखेको छ र त्यो भाकल पूरा गर्न मेरो इच्छा छ। महागुरुले आफ्नो पालामा लगाउनु भएको पूरा भएको छैन, त्यसैले त्यो भाकल चाहिँ आगौँ पूरा गर्नुपर्नेछ। महागुरुले कस्तो भाकललाई दिनुभएको छ भने नौमती बाजासँग पूजा गरेर माङलाई शक्ति माग्ने भाकल गर्नुभएको थियो। त्यो भाकल नछिनैकन नै महागुरु यो लोकबाट परमधाम हुनुभएको छ। त्यसकारण मेरो पालामा पूरा गर्ने विचार राखेको छु। महागुरुको जन्म जयन्तीको दिन पारेर त्यो पूरा गर्ने ठूलो मेरो इच्छा छ। त्यति बेला पनि हामी भेला हुनै पर्छ। त्यति बेला जति पनि यो धरतीमा आएका महापुरुषहरूको आत्मा शान्तिको लागि हामीले सम्झिनु पर्नेछ। मैले त्यो कुराहरू पूरा गर्ने भनेर सोचिरहेको छु। त्यसमा पनि हामी जम्मा हुनुपर्छ र बाटो चाहिँ वरिपरि बनाउनु पर्यो। अनि त्यो बाटोमा महागुरुको नाममा महागुरुको तस्बिरसहित शान्तिको झण्डा फरफराएर शान्तिको नारासँग परिक्रमा गर्नुपर्छ। हजारौं हजार भक्तजनहरूले सबैको लागि महागुरुले लाउनु भएको भाकल त्यस दिन पूरा गर्ने लक्ष्य लिएको छु, किनकि महागुरुले पूरा नगरी जानुभएको छ।
म त्यो पूरा गर्छु। त्यति बेलाको खर्च हाम्रो परिवार र हाम्रो कुलबाट हुन्छ। त्यति बेला पनि तपाईहरू आइदिनु पर्छ, बसिदिनु पर्छ। त्यति बेला महागुरुको नाममा धेरै दान दक्षिणा गर्ने हाम्रो इच्छा छ। त्यस्तो विचार राखेका छौँ र यसमा पनि तपाईहरू सबै सहभागी हुनुपर्छ। हेक्याङलक अनि माङवा हाङवा इन्धे तङमुई याङमुई इन्धे हन्नाङ पेक केलबा पहिचान भएको छ। त्यसले गर्दाखेरि त्यो मैले चिताइराखेको छु। यसमा पनि एक थुकी सुकी सय थुकी नदी भने झैं सबै लागि पर्नुपर्छ। महागुरुको भाकल त्यो दिन पूरा गर्नको निमित्त 3-4 दिन व्रत बसेर पूरा गर्ने निधो गरेका छौँ। त्यस दिन महागुरुको नाममा भोजन गराउने चामा थुङमा हो व्यवस्था हामीले गर्नुपर्छ। हामीले गर्नुपर्ने ती कुराहरू पनि मैले सोचेको छु। प्रत्यक्ष रूपमा हाम्रो कुलबाट नै खर्च गरेर दान दक्षिणा दिने इच्छा गरेको छु। त्यसमा तपाईहरूले 5 रुपैयाँ 10 रुपैयाँको यथासक्दो सहयोग गरिदिनु। त्यसो बिना भरे हामीले हुक्वा लाउन पाएनौँ भन्नुहुन्छ होला तपाईहरू। हामीले तपाईहरूको आत्मामा शान्ति मिलोस् र माङवा हाङवा पाइयोस्, महागुरुले हामीलाई कहिल्यै पनि नबिर्सोस् भन्ने किसिमको सेवा गर्नु सेवा लाग्छ त्यति बेला। त्यो कुरा सोचेको छु मैले, त्यो कुरा गर्नुपर्नेछ। महागुरुको जन्म जयन्ती मनाउने सन्दर्भमा विभिन्न संघ संस्थाहरू आआफ्नै ठाउँमा बसेर उनीहरूले माग्छन्, त्यो हामी लोकप्रिय बनाइदिएका छौँ। तर हामीले मुजुलुङ माङहिमको तर्फबाट यहाँ मान्ने मान्ने भइराखेका छौँ। त्यसमा विभिन्न किसिमको दान दक्षिणा गुरुबाट गर्ने सोच राखेको छौँ र यो सालदेखि नै तयारी गर्नै पर्छ। तर अग्रिममा नै सामग्री जुटाउनेमा हामी लागि परेका छौँ। त्यसमा हामीलाई रासिन पानीको आवश्यकता पर्छ। त्यति बेला आउने शक्ति सबै भक्तजनहरूको लागि संस्थाबाट नै व्यवस्था गर्ने सोचेका छौँ। अब हेरौँ त्यतिखेर कति भेला हुन्छ। विभिन्न ठाउँमा विभिन्न संघ संस्थाले यस किसिमले मनाउने भनेर निर्धारण गरेर निर्देशन गरेका छौँ। त्यसो गर्नुको पछाडि के छ भने महागुरुको दिल अलिकति दुखेको छ। त्यो दिल सफा गर्नका लागि एउटा भाकल लागेको छ। त्यो भाकल महागुरुले नै गर्नुभएको भाकल हो। मेरो पालामा पूरा गर्ने विचार छ। त्यसमा तपाईहरू सहभागी हुनुहोस्। यहाँ आउनु सक्नुहुन्छ। यहाँ आउनु सक्नु भएन भने चित्त लगाउनुहोस्। चित्त लाउनु भयो भने पूरा हुन्छ, पुग्छ है। आउन सक्ने आउनुहोला, आउन नसक्ने सेवा लाउनुहोला। महागुरुले हामीलाई नबिर्सोस्, संसार दिव्य ज्योति चाहिँ हामीलाई दिइरहनु हो भनेर तपाई हामीले सम्झौं र सबैको चित्त लगाउँ। यो एउटा नयाँ आयाम आएको छ। त्यसको निमित्त यो बाटो छिट्टै खनिहाल्ने हाम्रो विचार छ। यसलाई अझ ठूलो खनेर लानुपर्छ। हुन त विकास गर्ने सम्बन्धित निकायलाई पनि अनुरोध त गरेका छौँ। अब मालिक अलिक हुक्वा त दिन्छ होला भन्ने लागेको छ। उनीहरूले पनि त्योभन्दा पनि हाम्रै हुक्वाले खन्यौँ भने झन राम्रो। त्यस्तो यो ग्राउन्ड हाम्रै हुक्वाले खन्यौँ, यहाँ हाम्रो हुक्वा लागेको छ, हाम्रो सेवा लागेको छ, यो कुरामा हाम्रो भक्ति लागेको छ, हाम्रो सम्पत्ति हो भनेर तपाईहरूले सम्झिनु। यो कार्यक्रम तपाईहरूले धेरै होइन, थोरै थोरै हुक्वा लगाउनुहोला। 5-10 पैसा अके याक्तेमे यरिकमेन हेम्बेला नोप नो पान्हा उपदेश खेम्मा के घोसुम्लो। त्यतिखेर नयाँ नयाँ खबरहरू सुन्न पाउनुहुनेछ तपाईहरूले। यो कुरा हामीले चित्तै राखेका छौँ। यो कुराहरू मनन गर्नुहोला, मनमा राख्नुहोला। अनि जहान आवासङ माङे निङवा फेममा मेनुनेन अनि ग पा निङवा रक इमाङ सेवा केनेरो सेवा मेमनाबेन। जस्तो हङकङ बस्ने, ब्रुनाई बस्ने, अमेरिका बस्ने, कोरिया बस्ने, भारत बस्ने भक्तजनहरूले चित्त मात्रै लगाए पनि काफी हुन्छ। उहाँहरूको सेवा लाग्छ है। सेवा भनेको त्यस्तो चिज हो। हामीले ठूलो ठूलो धनराशि थुपारेर मात्र सेवा लाग्ने होइन, हाम्रो चित्त पुर्याउन पर्छ, पुग्छ, सेवा भयो। सेवा भन्ने कुरा हामीले सत्य चिताउनु पर्छ, पुग्छ। त्यो कुरा चाहिँ तपाईहरूले चिताउनु, नभ्याउनेले प्रतिनिधि पठाउनु, भ्याउने जति सबै आउनु, नभ्याउने आफ्नै ठाउँमा रहेर पनि आसेवा केट्नी भनेर सम्झनु है। यसको बारेमा महागुरुले पनि एक्लै चोकमा मेलो हुवादिक केतेमो भन्नुभएको छ। यो कुरा साह्रै भन्नुभएको छ। यसले गर्दा आज तपाईहरू नयाँ कुरा सुन्नु भएको छ, साह्रै ख्याल गर्नुहोला। यो कुरा अत्यन्तै मनमा राख्नु। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूमा कुबुद्धि नआओस्, कुमति नआओस्, सुमति आओस्, राम्रो बुद्धि आओस्। तपाईहरू अबाटोमा नहिँड्नु, सुबाटोमा हिँड्नु, असत्यमा नहिँड्नु, सत्यमा हिँड्नु। अनि माङले तपाईहरू जहाँ हिँडे पनि, जहाँ घुमे पनि, अर्को बसे पनि, जहाँ बसे पनि, जहाँ रहे पनि रक्षा गरोस्। इगाङ तगाङ रहेर माङले रक्षा गरोस्। यस्तो भन्दै आजको दिनमा प्राप्त भएका माङ इङ्गङहरू सुनाउँदै हाम्रो धार्मिक उपदेशहरू र हाम्रो आशीर्वचन पनि टुङ्ग्याउन चाहन्छु। तागेर निङवाफु माङले हामी सबैको रक्षा गरून्। तियाहा सेवारो।